उहाँको अहिले होस हवास छैन, उहाँको सास पनि छैन, लास पनि छैन। उहाँलाई अहिले हामी सिपिआर दिइरहेको छौँ। भर्खरै पेसेन्ट पुऱ्याएर आएको हामीले हस्पिटलमा। यो बाइक कसको हो प्लिज? यो बाइक कसको हो? यहाँ संसद भवन बाहिरबाट गोली आएको छ। यो एकछिन एकछिन हल्ला नगर्नुहोस् प्लिज, हल्ला नगर्नुहोस्, साइलेन्ट प्लिज। संसद भवन एकछिन, संसद भवनभित्रबाट एउटा बन्दुक प्रहार भएर एकजना हाम्रो साथीको गोली लागेको छातीभित्र। अहिले उहाँलाई हामीले
सिभिल महलबाट टिचिङ हस्पिटलमा
टिचिङ हस्पिटलमा राखेको छ। अहिले उहाँको अवस्था अहिले एकदमै गम्भीर छ। तपाईँहरू जान सक्नुहुन्छ नि, हेर्न सक्नुहुन्छ। उहाँको सास पनि आएको छैन। गोली प्रहार गरेर भर्खर प्रहरीले गोली प्रहार यहीँनिर प्रहार भएको, यहीँ प्रहार भएको गोली। र यो बाइक कसको हो?
एक मिनटमा चारजना हाम्रो आमाको सन्तान यहाँ ढालेको छ, चारजना एक मिनटमा।
यो सिस्टम चाहिँ चेन्ज गर्नुपर्छ। डाइरेक्ट इलेक्सनबाट चाहिँ प्राइम मिनिस्टर र प्रेसिडेन्ट चाहिँ चुज गर्यो भने चाहिँ अहिले देशले केही नयाँ आशा रहेको छ। आज त्यही मुद्दा लिएर चाहिँ हामी यो सारा जनताको हितको लागि र यो देशको हितको लागि चाहिँ सबैजना जेनजीहरू आफ्नो कलेज छोडेर यहाँ उपस्थित भएका छौँ।
युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, मानव अधिकार सुनिश्चित गर, मानव अधिकार सुनिश्चित गर, सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले, हामी सहेर बस्दैनौँ। अति भयो, अति भयो।
यतिखेर ढुङ्गा हानिरहेका छन् संसद भवन अगाडि, हामी देख्न सकिरहेछौँ। यतिखेर प्रहरीलाई सम्हाल्न हम्मेहम्मे भइरहेको छ। यतिखेर ढुङ्गा हानिरहेका छन्। यतिखेर संसद भवनबाट ढुङ्गा मुढा हानिरहेका छन्। ओहो भाइ भाइ आमामा, ढुङ्गा देखेर असुल ग्यास, प्रहरीले असुल ग्यास प्रहार गरिरहेका छ। हामी देख्न सक्छौँ यतिखेर प्रहरीले असुल ग्यास फ्याँकिरहेका छन्। यतिखेर प्रहरीलाई नै असुल ग्यास फिर्ता गरिरहेका छन्। ढुङ्गा हानिरहेका छन्।
हरेक मिनट ढलेको छ, तर पनि यहाँ उभिरहेछौँ। तिमीहरूको गोलीले तर्सिन्छौँ हामीहरू। कसले किने हो त्यो गोली, कसले किने हो?
हो, अब मलाई त्यो बाहेक चाहिँ मलाई खटाएको ठाउँ जस्तो म पनि तपाईँहरू जस्तै हो। अहिले एउटा काममा खटाएको थिएँ, मलाई यो एरिया दिएर पठाएको छ।
हजुरले राम्रोसँग बुझिसक्नु भएको छैन।
भनेको यो एरियामा चाहिँ कर्फ्यू लागेको सर?
यो भित्र चाहिँ यो
त्यो मलाई भन्दा प्रहरीसँग एकचोटि गरिदिनुहोस् कि।
ए, होइन, तपाईँहरू चाहिँ नयाँ भर्खर प्रहरी त सबै भित्र हुनुहुन्छ सर, बाहिर हुनुहुन्छ।
म आधिकारिक भन्दा नि जस्तो प्रहरीहरू हुन्छ होइन, छ नि।
कारणले गर्दाखेरि यो त हाम्रो त के रहेछ भने पछाडि हाम्रो पहिलाको जेनेरेसन जस्तो भए पनि अहिलेको जेनेरेसन बुझ्ने जान्ने भइसकेको छ र चाहना चाहन्छ है, र त्यो परिवर्तन चाहन्छ। त्यो कारणले गर्दाखेरि यो रियल प्रोटेस्ट चाहिँ आजको लागि भन्छु म। अझसम्मको हाम्रो यति धेरै प्रोटेस्टहरूमा यहाँसम्म जनता पुगेको अवस्था देख्नु भएको थियो त कसैले थिएन होला। तर यो पहिलो एकदमै एकदमै यो नेपालको इतिहासमै पहिलो पटक संसद भवनको गेटसम्म जनताहरूले हात लगाइसकेका छ है।
नेपालको इतिहासमा पहिलोपटक संसद भवन घेरेको
अझ बाँकी छ यो। मैले फेरि के कुरा भन्न खोजेँ भने यत्रो हाम्रो यो कर्फ्यू लागेको एरियामा पनि यत्रो हजारौँको सङ्ख्यामा मान्छेहरू अझसम्म गएका छैनन्। कतिजना साथीहरूलाई गोली लागिसक्यो, विद्यार्थी साथीलाई समेत गोली लागेको जस्तो देखिरहेको थिएँ म, सायद एउटा ड्रेसमा कतिजनाको मृत्यु पनि भइसक्यो मैले सूचना पाएको छु होइन।
कतिजना मृत्यु पनि भइसकेको अवस्था छ।
भनेपछि यो परिवर्तन यत्रो हामीलाई थ्रेट देखाएर पनि, यत्रो धम्काएर पनि जनताहरू डराएनन् भने अब जनताहरू रियलमा जागे भन्ने म भन्न चाहन्छु। यति भन्दै आफ्ना कुराहरू यहीँ हस्, धन्यवाद।
जस्तो
Bro, can I ask you for something?
Yeah, you can.
सोध्नु न, हजुरहरूले मिडियामा इन्टरभ्यू दिनुभयो, म पनि एउटा ट्याक्स पेयर नागरिक हो है, हजुरले भनेको सबै सहमत छु, हजुरलाई पनि चिन्छु म राम्रोसँग होइन, तर हजुरले मिडिया भन्नुभन्दा युवाहरूसँग केही कुरा बुझ्नु भएको छ?
हजुर, एकदमै म आफै पनि स्वयं पनि युवा हुँ होइन।
युवा
र मैले सबभन्दा पहिला त के हो भने म आजसम्म कहिले पनि म सायद प्रोटेस्टमा आएको थिएन होला, तर आज जेनजीको भनेको कारणले गर्दाखेरि ए त्यहाँ त हाम्रो सानसानो भाइ बहिनीहरू पनि होइन आइरहेको हुन्छन्, त्यहाँ त उनीहरूले पनि परिवर्तन चाहन्छन्, भन्ने किसिमको एउटा कुरा जब मैले पाएँ तब मात्र आज म पहिलोचोटि आएको।
हो, म पनि फर्स्ट टाइम हो। हजुरलाई हामीले आएको भनेको हजुरलाई लिडर मानेर आएको है, नराम्रो नसुन्नु ल, हजुरलाई देखेर नराम्रो नसुन्नु।
हजुर हजुर, एकदम एकदम एकदम।
चाहिँ अहिले युनि क्लबमा अध्ययन गरिरहेको ब्याचलरको 8 सेमिस्टरमा।
हजुर हजुर, अब जुन खालको यो आज आन्दोलन र जुन खालको यो सहभागिता छ बिहान बिहानै, के भन्नुहुन्छ? तपाईँको हातमा पनि एउटा पम्पलेट मैले देखिरहेको छु।
यो चाहिँ यो गर्नै पर्ने कुरा हो। खासमा यो अति नै भइसकेको थियो, यो करप्सनले गर्दा यहाँ धेरै नै त्यो भइसकेको छ, त्यसैले गर्नै पर्ने कुरा हो। We want change.
अब जस्तो जेनजीको जुन खालको यो आज सक्रियता रहेको छ, यहाँ धेरै खालका व्यक्तित्वहरू पनि आइराख्नु भएको छ, जेनजीमै पर्नुहुन्छ है तपाईँ पनि?
हजुर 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 हजुर, जेनजी
ओके, के भन्नुहुन्छ यो खालको कदमले चाहिँ पक्कै पनि सरकारको यो नीति चाहिँ चेन्ज होला त?
चेन्ज गर्नै पर्छ यो खालको कदमले चाहिँ। अहिलेसम्म त यहाँ भिडहरू चाहिँ अत्यन्तै धेरै नै बढ्दै गएको छ, त्यसैले we want change र यो कोइलेसनको सरकारलाई चाहिँ हामीले हटाउनु पऱ्यो है खासमा।
तपाईँहरूको यो आन्दोलन चाहिँ कति दिनसम्मको लागि हो?
Let's see अब कति दिनसम्म हुन्छ, त्यो चाहिँ डिसाइड छैन अहिले।
कतिजनाको समूह बनाएर आउनु भएको तपाईँहरू?
हामीहरू 10-12 जना जति छ यहाँ।
10-12 जना जति आउनु भएको छ। अझै धेरै आओस् भन्ने चाहिँ चाहना छ कि छैन?
अझ धेरै आउँछ। अब
ए हस्, केही भन्नुहुन्छ सरकारलाई? अब अहिले त सोसियल मिडिया सबै ठप्प बनाएको छ।
यो सोसल मिडियालाई चाहिँ यो ब्यान गर्नु भएन यसरी, यो उनीहरूले आफ्नो डिमान्ड फुलफिल गर्नको लागि चाहिँ यस्तो गर्नु भएन। त्यो हाम्रो सोसल मिडिया अलरेडी दर्ता छ भन्ने कुरा आएको छ, तर उहाँहरूले चाहिँ आफ्नो डिमान्डलाई फुलफिल गर्नको लागि र कन्टेन्टलाई मोनिटाइज गर्नको लागि त्यो त्यस्तो गर्न खोजेको छ। त्यसैले यो चाहिँ अनब्यान गर्नु पर्यो।
हस्, thank you.
स्वतन्त्रताको हक कायम गर। जेनजी अब चिच्याउँछ, जेनजी अब चिच्याउँछ, जेनजी अब चिच्याउँछ। असन्तुष्टि चरम छ, असन्तुष्टि चरम छ, असन्तुष्टि चरम छ।
धेरै धेरै स्वागत छ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सुमिना डाँगी।
हजुर कहाँदेखि आउनु भएको?
म चाहिँ मातलबारीबाट आएको।
हजुर कतिजनाको समूह बनाएर आउनु भएको छ?
म र फुपू मात्रै आएको, दुईजना मात्रै।
हजुर हजुर, जस्तो जेनजीको जुन खालको आज यो आन्दोलन रहेको छ, जेनजी मात्रै नभएर धेरै खालका व्यक्तित्वहरू आइराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ सब राम्रै हो होइन, हामीले चाहिँ करप्सन रोकेर प्रोग्रेसलाई अगाडि बढाउनु पर्छ। अब त्यही हो।
अब जसरी सरकारले अहिले सोसियल मिडिया ठप्प बनाएको छ, तपाईँहरूको माग त धेरै नै रहेको छ, के के छन् ती बाहेक अन्य मागहरू तपाईँको?
मागहरू
सोसियल मिडिया लगायतका अरू के छन्?
सोसियल मिडियाहरू ब्यान, सोसियल मिडियाहरू चाहिँ ब्यान चाहिँ यही कारणले कुराहरूको चाहिँ नराम्रो कुराहरू नहालोस् भनेर चाहिँ ब्यान गरेको जस्तो लाग्छ मलाई चाहिँ।
अह अह अह
सबैजना शान्त भएर बसिनु होला, सबैजना शान्त भएर बसिनु होला, सबैजना बसिदिनु बसिदिनु है। हामीले एउटा सभ्य युवा भनेर चिनाउनु पर्छ। सबैजना बसिदिनु है त, सबैजना योभन्दा पछाडि।
धन्यवाद छ हजुरलाई।
तपाईँको परिचय?
नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी सुवेदी, मेरो घर चाहिँ झापा, दमक झापा हो र अहिले चाहिँ हाल चाहिँ म कुपन्डोल ललितपुरमा बसिरहेको छु। म चाहिँ कानुन अध्ययनरत पहिलो वर्षको विद्यार्थी हो।
अब तपाईँहरू आज सडकमा आउनु भएको छ, तपाईँ लगायतका धेरै जेनजीहरू चाहिँ यहाँ आउनु भएको छ, तपाईँहरूको माग चाहिँ के के रहेको छ?
केमा हाल्ने
तपाईँ पर्सनली किन आउनु भएको छ? ठ्याक्कै भनिदिनुहोस्।
युट्युबमा हाल्दा यसरी युट्युबलाई यसरी होइन,
मेन चाहिँ यो जेनजीको चाहिँ अहिलेको यो सरकार जुन छ नि, हाम्रो यो देशको सरकार चाहिँ एकदम करप्टेड सरकार भनेर यो नाम आइरहेको छ नि त होइन।
आफ्नै।
एकदम यहाँ चाहिँ भ्रष्टाचारहरू भइरहेछ, देशको सिस्टम मिलिरहेको छैन। त्यही भएर देशको यो भ्रष्टाचार चाहिँ अन्त हुनु पर्यो यो देशको। अनि यो सिस्टम जुन छ त्यो सिस्टम चाहिँ अलिक नराम्रो छ।
ओके, जस्तो प्रधानमन्त्रीजीले त जेनजीहरूलाई चाहिँ